र लकडाउनको हाम्रो भएको 11 गतेबाट होइन कि 13 गतेबाट हामीले काम सुरु गरेको र यो चाहिँ यो अभ्यास मैदानमा जुन काम सुरु हामीले गर्न लाग्यौँ र अहिले चाहिँ हामी चाहिँ यो अभ्यास मैदान चाहिँ अहिले पानीले अहिले डिस्टर्ब गरेछ। दिनै जस्तो रोजगारी विभिन्न ठाउँबाट आएका थिए र उहाँहरू चाहिँ नेपालको बाँकेबाट लिएर तपाईँको त काभ्रेबाट लिएर सिन्धुलीबाट लिएर उदयपुरबाट लिएर र विभिन्न ठाउँबाट खोटाङबाट सबै ठाउँबाट ल्याएको कामदारहरू छन् र उहाँहरूलाई चाहिँ राहत स्वरूप पनि हामीले गरेका छौँ र बिहान खाना र दिउँसो खाजा पनि गर्छ र ज्याला दाजु उहाँले ठेकेदारबाट पाउनुहुन्छ। र अहिले चाहिँ हामीले चाहिँ जति पनि यो लेभलिङ मिलाएको छ अभ्यास मैदान अति इम्पोर्टेन्ट छ। र नेपालको हिसाबमा हेर्ने, पोखराको हिसाबमा हेर्ने, नेपालमै भन्ने हो भने पोखरामा रङ्गशालामा एक दुईवटा खेल बाहेक अरू सबै खेल हाम्रो चाहिँ रङ्गशालामा हुनेछ। त्यसै गरी स्विमिङ पुलको नै अब लगभग टेन्डर आह्वान हुन लागेको छ। त्यसै गरी अब यो क्रिकेटको भयो, सुटिङको भयो, त्यसरी गर्दा नै अब अरू खेलको अभ्यासमा चाहिँ यो बेसिकली एउटा फुटबल मैदानको अभ्यास हुनुपर्छ भन्ने पोखरेली जनताहरूको चाहना थियो र अहिले पानीले डिस्टर्ब छ र अहिले हामीले चाहिँ अब यो के अरे दुबो रोपिसकेका छौँ। अब यसमा लाग्छ अझै यो पानी परेन भने हामी चाहिँ 12-15 दिनमा यो जति पनि यो दुबो रोपेर हामी सक्छौँ। त्यहाँबाट हामीले झारहरू गर्ने 1 नम्बर ग्राउन्डमा सुरु गर्छौँ। त्यसै गरेर बास्केटबलको ग्राउन्ड भयो, त्यहाँ भलिबलकोमा पनि हामीले हेरेका छौँ। त्यसै गरेर क्रिकेटको अब जस्तो 4 नम्बर हेर्दा क्रिकेटमा यति झाडी परेको थियो, क्रिकेट मैदानमा सबैको अहिले क्रिकेटका जति पनि साथीहरू हेर्ने दर्शकहरू हुन्छ उहाँले एकदम चाहना थियो र यो झाडी फटाउँछ। अहिले पार्किङ एरिया तपाईँले हेर्नुभयो, पछि गएर त्यो पार्किङ अहिले 9को लागि भनेर चाहिँ अति आवश्यक पऱ्यो भने त्यो त बढाउनै मिल्छ र त्यो गरेर सबभन्दा पहिला त हामीले बेसमा यो फुटबल ग्राउन्डै हो। यो फुटबल ग्राउन्ड ट्रेनिङ गर्नु भने अहिले चाहिँ यो काम गरेको छ। त्यस्तै गरेर अरू 1 2 3 बुँदा भन्दाखेरि तपाईँ 1 नम्बर गेटबाट गर्छ, त्यस्तो 2 नम्बरमा हाम्रो चाहिँ बास्केटबल पर्छ, 3मा चाहिँ हाम्रो चाहिँ भलिबल त्यसरी ल्याउँछौँ र 4मा यो फुटबल मैदान हेर्छौँ। अब कोरोनाबाट अब दूरी कायम गर्ने हो, अब हामीले जे जानेको त्यही सिकाउने हो। मास्क लगाउनु पर्छ, मास्कको कुरो अब त्यो त अरू त केही सामानै छैन। हामीले गर्नुपर्ने अब तपाईँले हात धुनुहोस्, साबुन पानीले धुनुहोस्, अलिक फरक भएर हुनुहोस् होइन। अलि भाँडाहरू आफ्नै भाँडा बोकेर ल्याउँछ भने मजदुरहरू भन्छ, कतिको त डेरा लिएर बसेका छन्, कति त अहिले यो हलभित्र बस्छन्, उहाँहरूलाई हामीले त्यो खालको व्यवस्था गरेका छौँ।
यहीँ राखेर काम गर्नु।
यहीँ राखेर बस्छ। लगभग यो ठेकेदार कम्पनीको काम गरेको चाहिँ ठेकेदार कम्पनी माथिपट्टि काम गरेका छन् र अरू कामदारहरू चाहिँ अब प्रायः जस्तो यो पोखराबाट लिएर पर्स्याङ भन्छन्, भेडी फार्म भन्छन् होइन, यसबाट काजी पोखरी भन्छ, यो विभिन्न ठाउँबाट छरेर आएको बसेका छन्। यसमा चाहिँ काम गर्नेहरू तपाईँ 65बाट 70 वर्षबाट बुढाबुढी छन् र यङमा हेर्नु भने 19 वर्षको बच्चाहरू छन्, केटाकेटी छन् र त्यो समूहले काम गरेको छ।
यस काम राम्रोसँग अगाडि बढिरहेछ।
दिदीबहिनीहरू राम्रो काम गरेको छ र उहाँहरू खुसी पनि छ।